कति मिटरमै पानी भेट्यो यहाँ?
हाम्रो लगभग 4 4.5 मिटर पछि पानी स्टार्ट छ सर।
यहाँ 4.5 मिटरमै भेट्यो?
हजुर, पानी छ, माथिल्लो लेयर भनिन्छ त्यसलाई। अब पानी हजुरले मलाई पानी सोध्नु भयो नि, त्यही भएर मैले त्यो तपाईँको एन्सर यसरी दिएँ।
ए हजुर। अब त्यो सिधै भन्दा हामीले बुझ्ने त अब जमिन मुनिको पानी चाहिँ
हजुरहरूलाई त्यसलाई त्यो माथिको लेयर हो हाम्रो, जुन टुवेल्भ लेयर भन्छ नि, टुवेल्भ लेयर तपाईँको 4 मिटरबाट छ।
हजुर यहीँ भेट्यो।
छ।
अब भनेपछि अहिले चाहिँ 100
अहिले यो हाम्रो 104 5 4 5 चल्दैछ।
भनौँ 104-5 मिटरमा अहिले त पानी इनफै छ त्यहाँ।
अब यो तल्लो लेयर अब जुन मैले खनिरहेको छु नि, तपाईँको 82 मिटरबाट त मैले चाहिँ नि चिम्टेलो माटो भेटेको थिएँ, त्यहाँनिर पानीको लेयर हुँदैन क्या सर माटोमा।
हजुर
त्यो 82बाट तपाईँको 100 100 200, अहिले फेरि अब थोरै ग्राभलको लेयर के भनौँ न, बालौटे माटो भेटिरहेको छु मैले, बालुवा, त्यसमा फेरि पानीको लेयर हुनसक्छ है।
हजुर। एक प्रकारको विशेष अड्काउने हुँदो रहेछ त्यहाँ। यो अर्को फेरि सुरु यो चाहिँ धरान उपमहानगरपालिकाको निःशुल्क खानेपानी वितरणको क्रममा चाहिँ यहाँबाट पानी लगिँदो रहेछ। स्वच्छ खानेपानी नै रहेछ यो, यहाँले देखिरहनु भएको छ। भरियो। दर्शक महानुभाव, अब यो चाहिँ यो ड्रिलको यो पाइप लग्यो, चाहिँ चेन्ज गर्ने तयारी भइरहेको रहेछ यसरी। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर आज म यो टन्टलापुर घाम, यतिखेर चाहिँ अन्डा चाहिँ फुटाएर भुइँमा राख्यो भने पाक्ने खालको वेदर छ र यहाँ जुन चाहिँ बोरिङ गाडी देख्छ वेलको लागि, यो बारेमा हाम्रो यहाँको प्राविधिक हाम्रो मधुसूदनसँग मैले कुराकानी गरेको थिएँ। आज यहाँ के भइरहेको छ पछिल्लो प्रगति म यो जानकारी लिनेछु। यो अहिले वेल खनेको ठाउँमा आइपुगेको छु, यहाँले देखिरहनु भएको छ। यसरी खनिँदैछ धम्माधम, कति मिटर खनिसक्यो। आज निकै दिनपछि म आइपुगेको छु। श्रीमान ड्रिलिङ एन्ड कन्स्ट्रक्सन प्राली भरतपुर चितवनबाट मधुसूदन नमस्कार।
नमस्ते सर, नमस्ते।
झन्डै चिनिनँ मैले तपाईँलाई। आराम हुन्छ?
एकदम सर, एकदम।
कति प्रगति भयो अब?
हामी अहिले 106 पुग्दैछौँ सर, पानी भेट्छ।
पानी भेटिसक्यो? अहिले बाहिरबाट पानी ल्याउनु परेन?
हजुर
बाहिरबाट पानी ल्याउनु पर्छ कि पर्दैन?
भन्नाले?
जस्तो यो यहाँ पानी हाल्नु पर्थ्यो नि पहिला।
ए हजुर हजुर, हामीले यही पानी युज गरिरहेका छौँ।
ए
अनि पानी आयो भने त्यसरी पानी आउने होइन नि सर, अहिले त होइन।
ए त्यस्तो हुन्छ है।
अहिले त हामी त्यसलाई त्यहाँबाट पानी आयो भने त हाम्रो भत्किहाल्छ नि, त्यसलाई त ब्लकै गर्ने हो।
भनेपछि 106 मिटर खनिसक्यो।
106 मिटर खनिसक्यो।
कति दिन भयो
आज 6 डे हो कि 7 डे हो?
तपाईँ र म गफ गरेको? 6 दिन भयो है।
हो,
भनेपछि जुन अब यही हिसाबमा भने अब 6 दिनमा
अरू 6 दिनमा मैले भ्याउँछु होला सायद।
पुग्ने रहेछ नि त।
हजुर हजुर,
तीव्र गतिमा काम भइरहेछ।
एकदमै हेर्नु न, अहिले बिहानबाट राति 12 बजीसम्म 1 बजीसम्म कति सक्छु त्यति गरिरहेको छु।
ओहो, भनेपछि 106 मिटर तल ड्रिल गरिरहेको छ अहिले।
हजुर, ड्रिल अहिले 106 हुँदैछ।
अब म सर जस्तै अब तपाईँले प्राविधिक रूपमा हेरिरहनु भएको छ होइन, अब यसमा के जटिलताहरू आयो यो गर्ने क्रममा?
हजुर हजुर, यो जटिलता चाहिँ अलि हार्ड एरिया चाहिँ हार्ड एरिया हार्ड जोन रहेछ सर यो चाहिँ होइन।
ढुङ्गा आउने त कुरा भएन होला।
होइन, त्यही हार्ड जोन भनेको त्यही ढुङ्गालाई भनिन्छ।
ढुङ्गा आयो है?
एकदमै माथिल्लो लेयर तपाईँको लगभग तपाईँको सुरुको भनौँ न 2-3 मिटर पछाडिबाट 80-82सम्म एकदमै हार्ड जोन रहेछ यहाँ।
है
त्यो गर्न मलाई एकदमै अप्ठ्यारो भयो। अब अहिले हाम्रो यो स्टार्ट तपाईँको बालुवा भइरहेछ क्या, त्यही भएर मेसिनको आवाज पनि तपाईँले राम्रो सुन्नुभयो न त हिजो अस्ति आउनुभएका तपाईँ यहाँ वरपरको मान्छेलाई के हो भनेर हेर्न पर्ने मेसिनको।
हो, खटक टङ टङ हुन्थ्यो।
हजुर, त्यस्तो थियो।
ओहो, चाहिँ यहाँले देखिरहनु भएको छ। म उहाँसँगै कुराकानी गरिरहेको छु। कतिजना हुनुहुन्छ अहिले तपाईँहरू यहाँ?
हामीजना मसहित 7जना छौँ सर, यहीँ खाने, यहीँ नै हो मेरो गाडीमा।
खाना यहीँ, सुत्ने पनि यहीँ, तपाईँको गाडीमा है?
हजुर, राति हामीले 11:30 12 बजीसम्म गरेका छौँ।
भनेपछि राति कति बजीसम्म हुँदैछ अहिले? 11:30 12।
हजुर,
45 दिनमा 3वटा बोरिङ खनिने,
मैले चाहिँ त्यही इस्टिमेट राखेको छु सर। अब मलाई साथ दियो, मेसिनले साथ दियो होइन, जमिनले साथ दियो भने मैले त्यो काम चाहिँ गर्छु।
अहिलेसम्म त्यस्तो छैन।
अहिलेसम्मलाई ठिक छ।
कति कति मिटरमै पानी भेट्यो यहाँ?
हाम्रो लगभग 4 4.5 मिटर पछि पानी स्टार्ट छ सर।
यहाँ 4.5 मिटरमै भेट्यो?
हजुर, पानी छ, माथिल्लो लेयर भनिन्छ त्यसलाई। अब पानी हजुरले मलाई पानी सोध्नु भयो भने त्यही भएर मैले त्यो तपाईँको एन्सर यसरी दिएँ।
ए हजुर। अब त्यो सिधै भन्दा हामीले बुझ्ने त अब जमिन मुनिको पानी चाहिँ
हजुरहरूलाई त्यसलाई त्यो माथिको लेयर हो हाम्रो, जुन टुवेल्भ लेयर भन्छ नि, टुवेल्भ लेयर तपाईँको 4 मिटरबाट छ।
हजुर यहीँ भेट्यो।
ठिक छ।
अब भनेपछि अहिले चाहिँ 100
अहिले यो हाम्रो 104 5 4 5 चल्दैछ।
भनौँ 104-5 मिटरमा अहिले त पानी इनफै छ त्यहाँ।
अब यो तल्लो लेयर अब जुन मैले खनिरहेको छु नि, तपाईँको 82 मिटरबाट त मैले चाहिँ नि चिम्टेलो माटो भेटेको थिएँ, त्यहाँनिर पानीको लेयर हुँदैन क्या सर माटोमा।
हजुर
त्यो 82बाट तपाईँको 100 100 200 अहिले फेरि अब थोरै ग्राभेलको लेयर के भनौँ न, बालौटे माटो भेटिरहेको छु मैले, बालुवा, त्यसमा फेरि पानीको लेयर हुनसक्छ है यसमा चाहिँ।
हजुर ओहो हजुर। भनेपछि हामीले यो ओइल खन्दाखेरि 4 मिटरबाटै पानी भेटिएको थियो पहिलो लेयर, अनि त्यसपछि चाहिँ अहिले 105 मिटर गहिरो खनिँदैछ।
हजुर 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 हजुर,
अहिले पानीको कतिवटा लेयर भेटियो भन्नुपर्छ प्राविधिक भाषामा?
यस्तो हुन्छ सर, यस्तो हुन्छ है। मैले बोलिरहेको छु, जुन कुरो बोलिरहेको छु नि त्यो म 100% हुँदिनँ, किनभने हामीले त्यो खनेको स्याम्पल अनुसार हुन्छ है, यसमा पानी हुनसक्छ है भन्ने मात्रै हो हामीले।
हजुर। ए हजुर।
हामी त्यत्रो प्राविधिक पनि होइन, म चाहिँ नि काम गरेको सिलसिलामा, हिँडेको सिलसिलामा यसमा पानी हुन्छ है भन्ने मात्रै हो मैले चाहिँ। अब मभन्दा माथिको सरहरू हुनुहुन्छ, खानेपानीको सरहरू, अब मैले यो सबै खनिसकेपछि उहाँ आएर तपाईँको चाहिँ एउटा चाहिँ नाप्ने कार्यक्रम हुन्छ, पानीको लेयर कहाँ छ भनेर लकिङ भन्छ कि त्यसलाई। उहाँहरूले लकिङ गरेपछि त्यो लेयरहरू उहाँले छुट्याउने हो, मैले होइन सर है।
ओहो। अब म त सोच्छु जस्तै पानी जमिन मुनिबाट निक्लेको पानी अब यहाँ त अहिले लेदो यो त यहाँ खोताल्दैछ, पानी मुनिको पानी चाहिँ क्लियर निस्किन्छ, त्यो कसरी बनाइन्छ त्यस्तो हुन्छ?
हजुर, यस्तो सर, अहिले जुन हामीले खनिरहेका छौँ नि, हामीले जुन होल गरिरहेका छौँ त्यो होलमा अब हामीले यत्तिकै गऱ्यौँ भने त तपाईँको पानीको लेयर आइदियो र बगिदियो भने त मेरो त त्यो होल त कोल्याप्स हुन्छ, कोल्याप्स हुन्छ।
चालिन्छ।
त्यसको लागि मैले यो युज गरिरहेको छु। यसको काम के हो भने त्यो पानीको लेयर आए पनि यसले लिप्दै जान्छ क्या, त्यहाँबाट होलमा मेरो पानी आउँदैन त्यो। जुन पानी हजुरले भन्नुभयो नि अहिले भने जस्तो चाहिँ होइन, होइन त्यो पानी बगेर
ओहो होइन, भनेपछि यही पानी गएर पसेर रिटर्न भएको यो,
यो त मैले त यही यसलाई सर्कलिङ गरिरहेको छु, यही पानीलाई, यही पानीलाई मेरो जुन हिलो पानी छ नि त्यसलाई नै सर्कल गरिरहेको छु मैले।
त्यति मात्रै। अह भनेपछि त्यो जमिन मुनिको पानी चाहिँ छैन
यो जमिन मुनिको पानी होइन, होइन।
है, यसरी हुन्छ।
हजुर
अब यो लगभग आज एक सातामा 105 मिटर खनियो भने अब लगभग लगभग हामी 200 मिटर खन्दैछौँ होइन त?
हजुर, 200 मिटर खन्दैछु
200 मिटर भनेपछि अब एक सातामा सकिने रहेछ यहाँ।
सायद। मैले प्रयास गरेको छु सर, अब हेरौँ, ट्राई गरौँ, ट्राई गर्दाखेरि हुन्छ पनि होला सायद।
भनेपछि मेसिन एउटै मात्रै हो, तिनटै खन्ने,
एउटै यसैले खन्ने, यसैले खन्ने।
यो यसैले खन्ने।
हजुर
भनेपछि अब प्राविधिकीय हिसाबमा अब आफ्नो ठाउँमा यसलाई कसरी विश्लेषण गर्ने, कसरी यसलाई अध्ययन गर्ने भन्ने आफ्नो ठाउँमा छ।
हजुर
तर यो सेउती खोलाको छेउमा 4 मिटरमा पहिलो लेयर पानी भेट्यो, त्यस पछाडि अरू पानी त अब नहुने कुरै भएन होइन?
हजुर,
यति चाहिँ यहाँ रहेछ होइन त?
माथिल्लो लेयर 4 मिटरबाट भेटेछु। मैले भनिहालेँ, फेरि एउटा कुरा मैले के भनिसकेको छु भने म प्राविधिक चाहिँ होइन, प्राविधिक होइन, मेरो यत्रो काम गरेको एक्सपिरियन्सले भनेको मात्रै हो है सर। त्यो त्यहाँ छ भन्ने ग्यारेन्टी चाहिँ मैले दिएको होइन, फेरि ग्यारेन्टी चाहिँ होइन मेरो।
हो ओहो हजुर
यो ग्यारेन्टी दिने काम चाहिँ नि हाम्रो जो खानेपानीको चाहिँ सरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आएर नापिसकेपछि त्यो ग्यारेन्टी उहाँहरूको हो।
ओहो। अनि अब यो तपाईँहरूको यहाँ बसोबास छ होइन, कसरी म्यानेज गर्दै हुनुहुन्छ?
हजुर, अब यही सर यो देखिहाल्नु भयो हजुरले होइन। अब मेरो 4-5 जना भाइहरू छन्, अब बसिएछ, ठिकै छ, केही छैन अहिलेसम्मलाई प्रब्लम।
अर्को चाहिँ यो प्राविधिकहरू आएर चाहिँ कहिले हेर्दै हुनुहुन्छ?
एकदम एकदम एकदम।
को कसले आउँदै हुनुहुन्छ?
हाम्रो यता माथिको हाम्रो चाहिँ राजु सरहरू नै आउनुहुन्छ, उहाँ राजु सर पनि दुईचोटि तिनचोटि आइसक्नुभयो।
राजु सर आउनुभयो होला?
अब अर्को सरहरू नै आउनुहुन्छ, नाम मलाई ठ्याक्कै थाहा भएन। हाम्रो तल्लोबाट नै अहिले भर्खर नै आउनुभएको थियो, तल्लो हाम्रो अफिसबाट आइराख्नुहुन्छ।
हजुर।
भनेपछि इन्जिनियर आइरहनु भएको छ।
इन्जिनियरहरू तपाईँको चाहिँ नगरपालिकाको मान्छेहरू, अब नगरपालिकाको मान्छेहरू देख्नुभयो कि भाइहरू नि यहीँ हुनुहुन्छ होइन।
हो हो,
अनि हाम्रो चाहिँ अनि हाम्रो यतापट्टि के अरे सांसदहरू पनि हुनुहुँदो रहेछ, मलाई ठ्याक ठ्याक नाम त थाहा छैन, उहाँ पनि आइराख्नु भएको छ है, आइराख्नु भएको छ।
हजुर, उहाँहरू पनि आइरहनु भएको। भनेपछि दुईजना सांसदहरू आइरहनु भएको छ, दुई तिनजना।
दुईजना सांसद आउनुभयो।
ओहो, हस्।
हजुर
अहिले यति खनिसक्दा चाहिँ उहाँहरू आउनुभयो, प्राविधिकहरू धेरैजना आउनुभयो र के कुरा भयो, के कस्तो?
हजुर। उहाँहरूले चाहिँ कस्तो भन्नुभएको छ भने उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो। मलाई परिआएको कुरामा चाहिँ सबैले मलाई नम्बर दिएर जानुभएको छ। तपाईँलाई केही पनि अप्ठ्यारो पऱ्यो भने तुरुन्तै हाम्रो चाहिँ तपाईँहरूसित एक्सन भइहाल्छ अथवा कन्ट्याक्ट भइहाल्छ, एकदम राम्रोसित काम गर्नु भनेर जानुभएको छ होइन। उहाँहरूको जुन चाहिँ सहयोग देखेँ नि मैले, त्यसैले गर्दा नि म राति 12-1 बजीसम्म काम गर्न पाइरहेको छु।
त्यस्तो सोचे जस्तो हात्ती आउने त भएको छैन नि,
हात्ती अहिलेसम्म आइपुगेको छैन सर, अब आएछ भने हेरौँला।
होइन? भनेपछि बसाइ ठिकै छ मधुसूदन सर।
ठिक छ सर, अहिलेसम्म ठिकै छ।
हस्।
हस्,
दर्शक महानुभाव, यसरी चाहिँ अहिले यो प्रदेश सरकारको 4 करोड बजेटमा चाहिँ 3वटा वेल खनिँदैछ र यो दृश्य म यहाँलाई नजिकैबाट पनि देखाउनेछु। र भर्खरै यहाँ हेरिरहनुभएका हाम्रा मधुसूदन ढकालसँगको मैले कुराकानी देखाएँ, उहाँसँग कुराकानी गरेँ, यहाँलाई कस्तो लाग्यो? दर्शक महानुभाव, यहाँनिर चाहिँ बुद्ध निर्माण सेवाबाट जुन एउटा ट्याङ्कर आएको छ, यो ट्याङ्करमा पानी यसरी लगाइँदैछ छतमा। यो चाहिँ धरान उपमहानगरपालिकाको निःशुल्क खानेपानी वितरणको क्रममा चाहिँ यहाँबाट पानी लगिँदैछ। स्वच्छ खानेपानी नै रहेछ यो, यहाँले देखिरहनु भएको छ। भरियो 14 नम्बर नगरपालिकाको लागि। ओहो, यसरी यहाँबाट पानी लगिँदैछ। बुद्ध निर्माण सेवा धरान 8 को यो ट्याङ्कर प्रयोग गरेर लगिँदैछ। आज धरान 14 लानका लागि धरान उपमहानगरपालिकाले जहाँ पानी अभाव र पानी नपुग्ने ठाउँमा यसरी पानी वितरण गरिरहेको छ। दर्शक महानुभाव, निःशुल्क पानी वितरण पनि अगाडि बढाइरहेको छ।
पुगिहाल्छ नि पानी सुक्नु।
यो मधुसूदन सर, यो खाल्टाको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर भन्नु न।
यो चाहिँ यहाँको वेल खन्नका लागि यो पानी प्रयोग हुन्छ।
हजुर यही पानी पेडोको।
यो चाहिँ यहाँ बाहिरको पानी हो होइन त?
हजुर, त्यहाँ हामी यही खानेपानीबाट लिएर आएर युज गरिरहेको छौँ त्यसलाई।
हजुर, भनेपछि यसरी यहाँ पानी अब यो रिटर्न जान्छ अनि फेरि थप्यो पानी होइन?
हजुर, ए रिसाइकल भइरहन्छ कि यहाँबाट तपाईँको माथि पुग्यो, माथिबाट डाउन जान्छ, त्यसले चाहिँ त्यो खनेको जुन चिज छ नि त्यसलाई उठाएर लिएर आयो।
हजुर।
किन यसलाई हिलो बनाएको भन्दाखेरि त्यो खनेकोलाई हिलो बनाएपछि उठाउँछ कि सर।
यो के हुन्छ, यो मेसिनले चाहिँ प्रेस गरेर ड्रिल गर्छ कि?
प्रेसको भन्दा नि अब तपाईँको यसको चाहिँ खन्ने विधि हुन्छ एउटा, तपाईँको चाहिँ त्यसको बिट भन्ने हुन्छ कि हाम्रो बटम बिट भन्ने हुन्छ, त्यो घुमिराख्ने हो, त्यसले काट्दै जाने हो, काट्दै जान्छ, त्यहाँ चाहिँ धुलो, त्यसले धुलो बनाउँदै जान्छ भनौँ न।
हजुर,
ढुङ्गा यत्रो भेट्यो भने त्यसलाई मसिनो यत्रो ढुङ्गा बनाएर धुलो बनाइदिन्छ, त्यो धुलोलाई उठाउने काम चाहिँ यही पानीले गर्छ। त्यो धुलो नउठेछ भने त अझै तल जान पाइएन। त्यसलाई यो पानी घुमाएको कारण मेन भनेको जुन यसले खनिरहेको छ त्यसलाई उठाएर बाहिर ल्याएर यहाँ ल्याएर हालिदिन्छ।
यो पहिला चाहिँ यहाँ माटो हालेको हाले गर्नु पर्थ्यो, अहिले चाहिँ परेन।
अहिले परेन, अहिले किनभने मैले आफूलाई चाहिने जति जति भनौँ न बाक्लो पानी बनाउनु पर्थ्यो त्यति बनाएर रेडी गरेको छु, त्यही भएर परेन। अब
भनेपछि अब अहिले यो रेडिमेड भइसक्यो है।
एकदम रेडी छ यो।
दर्शक महानुभाव, मधुसूदनजीले भन्नुभएको जस्तै यो अहिले चाहिँ यस्तो भएको छ र यो यसरी आउँछ यहाँबाट
भित्रबाट निक्लेको थियो
है। यो माटोहरू,
यो माटो जति मैले यहाँ फालेको छु नि, यो सबै चाहिँ यहाँभित्रबाट हेर्नु है, यसले यसरी उठाएर ल्याएको थियो,
ओहो,
यस्तो यस्तो बनाएर ल्याउँछ कि भित्र।
यस्तो बनाएर ल्याउँछ है।
यसरी खनिन्छ दर्शक महानुभाव। कस्तो हुन्छ देखाउनुहोस् त यो भित्र।
अघि मलाई भन्नुहोस् है, पानीको लेयर चाहिँ कति छ भन्दा हामीले यसरी स्याम्पलिङ गर्छौँ।
हजुर, ए
त्यहाँबाट के खनेर आयो भनेर स्याम्पल गरेको यो हो।
भनेपछि स्याम्पल
यो यसलाई भन्छ स्याम्पल। त्यहाँबाट निस्केको चिजलाई हामीले यहाँ राखेको, यही हेरेर हामीले अनुमान मात्रै लाउने हो कि।
कति कति मिटरमा?
यो 3-3 मिटरमा छ सर।
3-3 मिटरमा निकाल्नु पर्यो है।
हजुर,
अब यही भित्र कुन चाहिँ घुमिरहेको छ, कस्तो छ? यस्तै हो,
अहिले यसमा सानो खालको छ, यो खालको छ।
अलिक सानो खालको। ए यो भनेपछि
अहिले हामीले 10.5को होल गर्दैछौँ सर।
यो गुड्किँदैछ यो भित्र।
यही यसैले काट्ने हो कि यसैले।
ओहो,
यो घुमिरहन्छ, घुम्दाखेरि अनि त्यो लोडले नि च्यापेको हुन्छ, अनि राउन्ड घुमिराख्दाखेरि त्यो काट्दै जाने हो।
भित्र चाहिँ यो घुमिरहेको छ अहिले पुरा राउन्ड होइन।
हजुर, यही घुम्छ राउन्ड घुम्छ।
अनि पछि चाहिँ पाइप यत्रै पस्छ कि कत्रो हुन्छ?
यो होइन, यो हाम्रो 8को पाइप हो। हाम्रो यो 12को, 12 बाई 10 ठुलो, योभन्दा ठुलो 12को।
ठुलो ठुलो 12को।
यो 8 भनेपछि यो 8 भनेपछि 12 के, अझै 4 इन्ची बढी योभन्दा।
ओहो,
योभन्दा ठुलै बस्छ।
12 इन्च भनेको चाहिँ माथि त्यो ओसो अगाडि छेउमा ठुलो राखेको त्यत्रो।
हाउजी, माथिको हाउजी।
भनेपछि यो ठाउँमा मधुसूदन ढकाल सरको टिम दह्रो खटाइ छ
अब रात खटाइ खान्छ।
है।
हजुर,
हामी फेरि अपडेट निरन्तर गर्छौँ।
एकदम एकदम
यो गाडी राखेको अब हप्ता 10 दिन भइसक्यो,
भयो। 6 दिन भयो आज, 6 दिन भयो।
6 दिन भयो होइन। यो जुन चाहिँ त्यहाँबाट पानी तान्यो, माथिबाट हाल्यो, अनि त्यही पानी रिटर्न आयो।
हजुर,
तर त्यहाँ जमिन मुनिको पानी चाहिँ अहिले यो बज्नुको कारण चाहिँ माथि ढुङ्गा भेट्यो
अहिले यो ढुङ्गा भेटेर त्यो आवाज आएको छ।
मुनि, यस्तो आउँछ है।
हजुर,
जस्तो अस्ति म आउँदाखेरि सुरुको दिनमा त केही थिएन आवाज।
थिएन त्यो माथिल्लो लिएर हामीले माटोको लेयर गर्दै थियौँ नि त, त्यही भएर चाहिँ त्यत्रो आवाज आएको थिएन। अहिले अब यो अब बालुवा चढिरहेको छ नि, बालुवामा सानोतिनो ढुङ्गा भेटेर कराएको हो कि।
ओहो,
अब तपाईँको चाहिँ ढुङ्गा अलिक ठुलो ढुङ्गा भेट्यो भने मैले तपाईँलाई यहाँ मोबाइलमा सुनाइदिन्छु है कसरी आवाज आउँछ भनेर।
हजुर, अब यो पनि सुरु भयो, अलिअलि भेट्यो।
अनि त्यो बालुवामा सानोतिनो ढुङ्गा हो त्यो। यत्रो यत्रो ढुङ्गा भेट्यो भने यत्तिको आवाज आइहाल्छ कि। त्यत्रो ढुङ्गा,
यत्रो यत्रो ढुङ्गा, कत्रो कत्रोसम्म ढुङ्गा फुटाउँछ सर
ढुङ्गा ठुलो ठुलो आउँछ नि सर, ढुङ्गा त जमिन मुनि ठुल्ठुलो हुन्छ, फुट्छ।
त्यो पनि फुटाउँछ है, त्यसलाई दुलै पार्छ।
यसको कामै त्यो ढुङ्गा काट्ने हो कि।
ओहो, जस जङ्गल सफारी जङ्गल क्याम्प गजबै हुने रहेछ नि।
एकदमै एकदमै ठिक छ सर।
यहाँ बनकर के के देखिन्छ?
अहिलेसम्मले मैले बाँदर चाहिँ देखेँ सर, अरू त केही पनि देखेको छैन।
तपाईँले चाहिँ मृगा सिर्गा सबै खाइसकेछन् होइन?
अब थाहा भएन सर, त्यो नदेखेको कुरा भन्नु मिल्दैन।
नत्र त हुनुपर्ने हो।
होला होला, बाँदर चाहिँ देखेँ, बाँदर त बिहान भने यहीँ आइसिनुहुन्छ।
बाँदर चाहिँ भेट्नुभयो है? ओहो, यो एउटा पाइप जस्तो बाँधिएको चाहिँ अब यो माथि यो जति तल गयो यो माथि उठ्यो।
एउटा यो पाइप चाहिँ गयो अहिले, यो जति डाउन भयो नि, यो 6 मिटर यसले खनेर त्यहाँसम्म आएपछि डाउन भयो। अब यसलाई हामी डाउन भएपछि यसलाई चाहिँ उठाउँछौँ, अनि त्यो जोइनलाई खोल्छौँ र यो हालिदिन्छौँ। 6 मिटर बराबर त खनिसक्यो, अनि यो पाइप चाहिँ माथि अप हुन्छ, 6 मिटर अप हुन्छ यो।
ओहो ओहो,
अनि फेरि खन्दै गयो, यो फेरि डाउन हुन्छ 6 मिटर, अर्को पाइप जोइन गरिदिन्छ फेरि।
यो जोइन गर्नु पनि पो समस्या हुनेछ नि, केही टाइम लाग्छ होला होइन?
छैन छैन, टाइमै लाग्दैन।
केले गर्नुहुन्छ यो चाहिँ?
हामीसँग पानाहरू छ नि सर, हेर्नु त पानाहरू यहाँ लडिरहेछ नि, त्यही पानाले जोइन गर्ने हो। यो गुना भएको छ, गुना कस्ने त हो, केही फरक पर्दैन।
तर बाई the way त्यो बिचमा गुना खुस्क्यो भने त
त्यो त सिस्टम, त्यो त हुन्छ सर, कहिलेकाहीँ हुन्छ झुकेर, त्यसको लागि नै केही आइडिया हुन्छ, कहिलेकाहीँ नसकिने हुन्छ।
त्यो अनि कसरी निकाल्नु? त्यस्तो घटना भएको छ तपाईँहरूको है?
हुन्छ सर, हुन्छ, धेरै हुन्छ त्यस्तो। त्यही भएर एकदम ध्यान दिएर बिस्तारै गर्न पर्ने काम छ कि, हतार गरेर डाङडुङ पार्ने खालको काम चाहिँ होइन।
भनेपछि अब यो गाडी तपाईँहरूको टिममा एकजना ड्राइभर
ड्राइभर छैन सर, ड्राइभर भन्नाले मेसिनको ड्राइभर त छ, गाडी त मेरो रोटेसन भइरहेको छ ड्राइभर, अहिले काठमाडौँ पुगेको छ, 3जना ड्राइभर छन्।
गाडी? अनि गाडी कसले कुदाउँछ?
अब मेसिन टन्नै छ मसित। अनि अब हामीसँग 10-11वटा छ।
कतिवटा मेसिन छ तपाईँहरूको यस्तो?
यो प्रविधि एउटा भयो, अरू प्रविधिहरू छुट्टै छुट्टै प्रविधिहरू।
अरू चाहिँ कस्तो कस्तो छ?
अर्को अब यो यसलाई रोटरी भन्छ सर।
हजुर,
अनि डिटिएस भन्ने प्रविधि हुन्छ एउटा।
डिटिएस
डिटिएस भन्ने जुन चाहिँ अब यो त्यो चाहिँ हाम्रो हावाबाट चाहिँ गर्ने हुन्छ सर।
त्यो चाहिँ कस्तो हुन्छ? ए कसरी हुन्छ त्यो चाहिँ हावाबाट?
अब जुन मैले अहिले तपाईँलाई पानी हालेर गरिरहेको छु नि, उसको चाहिँ छुट्टै कम्प्रेसर हुन्छ उसँगै, अनि उसले खन्दै जाने, हावाले चाहिँ त्यो जति खनेको चिजलाई चाहिँ हावाले उडाइदिन्छ,
भने त्यो धुवै धुवा धुलै धुलो हुने रहेछ,
धुलै धुलो गरिदिन्छ उसले चाहिँ। त्यो सिस्टम फेरि तपाईँको एकदम फास्ट सिस्टम त्यही हो, एकदम एकदम छिटो त्यो हो।
एकदम छिटो खनिन्छ
सेकेन्ड फास्ट सिस्टम यो हो। अनि थर्ड फास्ट सिस्टमलाई हामीले चाहिँ नि प्रदूषण भन्छौँ, त्यो चाहिँ नि अलि लङ टाइम जान्छ।
भनेपछि त के रहेछ यो चाहिँ?
त्यो प्रदूषण भने ड्याङ ड्याङ गर्छ नि, पुरानो तपाईँहरूले देख्नुभयो भने पुरानो भन्नाले त्यो ड्याङ ड्याङ गरेर जाने प्रविधि हुन्छ कि एउटा।
कल खने जस्तो।
त्यही प्रविधिलाई अलिकति मोडिफाई गरेर अनि यो प्रविधि हो।
यो घुम्ने भयो।
हजुर। अनि योभन्दा फास्ट हुने चाहिँ डिटिएस भन्छ त्यसलाई, डिटिएसलाई चाहिँ हावाले फुक्ने हो।
ओहो, भनेपछि यस्तो यस्तो चिजहरू रहेछन् नि त।
छ सबै प्रविधि हामीसित छ।
त्यो हावाको त डेन्जर होला नि फेरि, छेउछेउमा धुवा धुलो होइन?
डेन्जर त हुँदैन सर। त्यो प्रविधि अझ कहाँनिर अझै उपयुक्त हुन्छ नि त्यो, जस्तो हाम्रो बजार एरियामा त यत्रो हामीलाई त जग्गा भेट्दैनौँ नि त, हो, घरभित्र खन्नको लागि त्यही डिटिएस हुन्छ क्या।
ए अनि त्यो धुलोहरूलाई चाहिँ कसरी कन्ट्रोल गर्ने
त्यसलाई चाहिँ कस्तो भने दुई गाडी छिर्यो भयो, धुलो त उसले फालेको धुलो बटक्क खनेको त्यो निस्किने त्यो यस्तै चिप्स बनाएर निकालिन्छ नि उसले मसिनो बनाएर, त्यो फरक पर्दैन, उड्दैन, सानो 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 गोटी बनाएर निकालिदिने हो कि उसले।
भने चाहिँ उड्दैन रहेछ। ओहो, त्यसलाई डिटिएस भन्छ है।
हजुर, त्यो प्रविधि फास्ट हुन्छ सर।
भनेपछि अब लगभग लगभग यो हप्ता दिनमा क्लियर हुँदैछ।
सायद सकिन्छ होला, सायद हेरौँ, गरिँदैछ,
हामी यसको बारेमा निरन्तर अपडेट गर्नेछौँ। अब मधुसूदन ढकाल सरसँग निरन्तर भेट्ने नै छौँ। योभन्दा अगाडि पनि हामीले यहाँको बारेमा जानकारी दिएका थियौँ। धरान उपमहानगरपालिकाका नगर प्रहरी प्रमुख विष्णु कोइरालाले पनि यसको बारेमा जानकारी दिनु, नगर प्रहरी पनि खटिरहनु भएको छ होइन?
एकदम एकदम यहीँ हुनुहुन्छ।
बेलुका कति बजीसम्म बस्नुहुन्छ उहाँहरू?
बेलुकै छ भने मैले काम गर्दा पनि यहीँ हुनुहुन्छ सर।
राति? ओहो। दर्शक महानुभाव, अब यो चाहिँ यो ड्रिलको यो पाइप यो चाहिँ चेन्ज गर्ने तयारी भइरहेको रहेछ। यसरी यो ड्रिल गर्ने पाइप अब त्यतिखेर यहाँ चेन्ज हुँदैछ। डायल, बहुत बडा डायल। अर्को पाइप जोडिँदैछ यहाँ। अब यो जोडिँदैछ दर्शक महानुभाव अर्को।
यसरी जोडिँदो रहेछ यो पाइप दर्शक महानुभाव। एक प्रकारको विशेष अड्काउने हुँदो रहेछ त्यहाँ। यो अर्को फेरि सुरु। यो तरिकाले पाइप जडान हुँदो रहेछ दर्शक महानुभाव। दर्शक महानुभाव, आज विशेष गरेर चाहिँ म यहाँहरूलाई यहाँको यो जुन अहिले प्रदेश सरकारको लगानीमा जुन चाहिँ धरानको खानेपानीको लागि चाहिँ एउटा यस्तो खालको चाहिँ जुन अहिले वेल खनिन्छ, ड्रिल गरिँदैछ र वास्तवमै भन्नुपर्दा अत्यन्त तीव्र गतिमा काम भइरहेको छ। हप्ता दिनमा आज 106 मिटर गहिरो खनिएको छ भनेर भन्नुभएको छ र यहाँ खटिरहनुभएका हाम्रा यहाँका साथीहरूले र यसरी चाहिँ काम भइरहेको छ। र यो सँगै अब धरानमा 3वटा वेल खनिँदैछ, जुन चाहिँ राजु पोखरेल सरले भन्नुभए अनुसार चाहिँ एउटा यहाँ मास्तिर सेउती पारी र अर्को चाहिँ एउटा उतातिर उदय सामुदायिक वनतिर समथिङ त्यतातिर खन्ने भन्ने कुरा भएको छ। र यसरी चाहिँ काम भइरहेको छ खानेपानी समस्या समाधानको लागि। धरानेहरूले यो पनि एउटा खुसीको खबर नै हो भन्नुपर्छ दर्शक महानुभाव। र अर्को कुरा भनेको धरानको खानेपानी समस्या समाधान गर्नका लागि चाहिँ त्यस्तो भूमिगत पानीभन्दा पनि एउटा प्राकृतिक स्रोत भएको जुन चाहिँ कोशीको पानी बाहेक अरू विकल्प छैन भन्ने विज्ञहरूको भनाइ छ। र यसबारेमा पनि सप्तकोशीबाट पानी ल्याउने बारेमा पनि चाहिँ अहिले तीव्र गतिमा काम भइरहेको छ। त्यो बारेमा डिपिआर लगायतका कामहरू भइरहेको छ। सरकारले तत्कालै यो आवश्यकता धरानीहरूको समस्यालाई समाधान गरिदिनको लागि सरकारले पनि अत्यन्त चासो दिनुपर्छ भन्ने लाग्छ। र यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव, हामीलाई अन्तिम समय हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। धरानको हरेक गतिविधिसँग यहाँलाई जोडिनै रहनेछु भन्दै बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।